मेरो त कन्सर्न चाहिँ यति मात्रै हो। मैले सरलाई अघि पनि त्यहाँ अफिसमा आउँदा तपाईँको अफिसमा भने मैले होइन सर कि अब न्युजमा चाहिँ ती किशोरीको चाहिँ इच्छा विपरीत त्यहाँ राखिएको छ।
अब यस्तो छ सर, अब यो ती किशोरी नाबालिग हुन्, नाबालिगको तर्फबाट अरू कसैले बोलिदिनु पर्छ। हामी संरक्षण राखेको हुनाले हामी बोलिदिन्छौँ उहाँको तर्फबाट होइन।
हजुर,
कुनै प्रकारको करकाममा राखेको छैन सर है। अब त्यो बालबालिकाले पाउने अधिकारहरू सर उसलाई किनकि माइती नेपालको सेल्टर होम भनेको नेपालको अहिलेसम्मको नेपालमा भएको सेल्टर होम भनेको सबभन्दा उच्चतम फेसिलिटी भएको सेल्टर होम हो। त्यस्तो सेल्टर होममा हामी राख्छौँ। हामी अलि ती बालिका बाहेक अलरेडी हामी चाहिँ 250 बालबालिका हामी चाहिँ अलरेडी छ भनेपछि हामी निरन्तर संरक्षण गृह सञ्चालन गर्ने हाम्रो अनुभव विगत धेरै वर्षदेखि हो, 20 वर्ष।
होइन त्यो त हजुरहरूले भन्नै परेन, माइती नेपालले गरेको काम त हामीलाई राम्रैसँग थाहा छ होइन। प्रहरीसँग चाहिँ तपाईँको कुरा भयो
प्रहरी त होइन, प्रहरीसँग मेरो कुरा भयो, प्रहरीसँग सम्बन्ध। प्रहरीले अस्ति उसको बाबुलाई भेटाउनु ल्याएको थियो यहाँ, तर बाबुलाई पनि प्रहरीकै रोगर, इन्सपेक्टरको रोगर भेटेको छ बाबुले। हेर्नुहोस् है, उसको खुद आफ्नै बाबु, आफै सोध्नुहोस्, उसको खुद आफ्नै बाबुले छोरी भेट्नलाई इन्सपेक्टरको रोगर भेटिरहेको छ भनेपछि हामी भने त व्यावसायिक मान्छेहरू अलिकति सरोकार राख्छौँ, तर बाबु भन्दै बाबु जत्तिकै जिम्मेवार हामी होइन होला नि त, अथवा के होला अब आफै आफै बुझ्नुहोस् भनेपछि उसको बाबुलाई भेट्न त प्रहरी इन्सपेक्टर रोगर भेट्यो भनेपछि अनि हामीलाई भेट्न दिँदैन उसले, अब प्रहरीको रोगरै भेट्न पर्छ। त्यस कारण भेट्न पाउनुहुन्छ नपाउनु होइन, तर फरक के हो भने प्रहरीको रोगर भेट्न पऱ्यो कि सर, बुझ्नु भएन। अब नाबालिग छन्, नाबालिगको केसमा के सेन्सिटिभ हुन्छ, के सेन्सिटिभ भएपछि अब नाबालिग भने अब बालिग होइन भने भेट्न पाइन्छ, बालिग होइन ऊ।
होइन, यस्तो छ नाबालिग र बालिग पनि भोलि त्यो अदालतले फैसला गर्ला। अब त्यो अहिले न्युजको लागि हामीले बेस पाउने हो भने बसाइसराईको कागज त त्यो फरक भनेको छ सिटिजनसिपको, त्यो पनि भोलि कोर्टले नै हेर्ला सर होइन।
त्यो पछि अहिले हामी कहाँ हामी कहाँ प्रहरीको लेटर मात्रै नागरिक भनेर आएको छ कि प्रहरीको लेटरमा नागरिक भनेर आएको भनेपछि अनि त्यसपछि अहिलेसम्म त्यो लेटरलाई आधार मान्नु पऱ्यो नि त हामीले, किन हामी अदालत पनि होइनौँ, हामीले मुद्दा फैसला गर्ने पनि होइन। हाम्रो अधिकार भनेको सर के छ छैन कि यसमा सरले बुझ्नु पऱ्यो। हामी त केवल समस्या मात्रै दिने हो कि उसलाई उसको घाँस बाँस कपास यहाँ बसुन्जेल राम्रो सेवा दिने, उसको मानसिक अवस्था राम्रो होस्, शारीरिक अवस्था राम्रो होस्, उसलाई एकदम होमली इन्भाइरोमेन्टमा, किनकि यस्ता बाहिर बच्चाहरू न परिवारले स्वीकार गरेको छ न समाजले स्वीकार गर्छ, छिछि दूर दूर गर्छ, सबैले अपरित तिरस्कृत गर्छ हाम्रो समाजले। त्यस कारण चाहिँ हाम्रो उसलाई चाहिँ राम्रो एउटा चाहिँ घरेलु इन्भाइरोमेन्टमा राख्नुको लागि हामीले सर्भिस दिएको हो सर है। त्यति मात्र हो कि हाम्रो काम, अरू केही हुँदै होइन।
होइन ठिक छ, अब हामीले पनि त्यति जसरी जस्तो भनौँ न विदेश केही पनि भनौँ या जहाँ पनि मिडियाको हामीले media as a media person मैले कुरा गर्दा चाहिँ त्यस्तोमा चाहिँ हामीले फेस लुकाउँछौँ र नक्कली नामहरू हामीले राख्ने गर्छौँ होइन। त्यो भेट्नै नपाउने भन्ने चाहिँ हुँदैन, त्यो पनि अब न्युज कन्ट्रोभर्सी भइसक्यो अहिले होइन, के हो भनेर। अब त्यसरी त अब सन्दीपले पनि आफ्नो डिग्निटीको कुरा गरेको छ, अहिले त आरोप नै लागेको हो, अदालतले पुष्टि गर्न त बाँकी नै छ। तर सन्दीपलाई त लगभग धेरै खालको असर त गर्यो नि त, उनले कोर्टमा पनि भन्यो भनेर उनको लयरहरूले पनि भनिरहेछन्, लयरकै कुरा त्यो छ। भनेपछि त्यो अलिकति कता कता चाहिँ एक पक्षीय ढङ्गको जस्तो पनि देखियो
अब यस्तो के अनुसन्धानको क्रममा छ, अनुसन्धान क्रममा भएको हुनाले प्रहरीले आफ्नो अनुसन्धानमा प्रभावित हुने कामहरू गर्न दिँदैन कि यसो भन्नु। उसको प्रहरीले एउटा एङ्गलले अनुसन्धान गरिरहेको छ कि के छ अदालत पुगेको छैन नि त। प्रहरी त अहिले के छ भने अनुसन्धानकै क्रममा छ नि त केस। यो अनुसन्धानको क्रममा फेरि अब मिडियाबाजी यदि आदि गर्नको लागि प्रहरीले त्यो दिँदो रहेछ कि भन्नु पऱ्यो भने नि उसकै बाबुलाई भेट्नलाई त इन्सपेक्टरको रोगेर भेट्यो भनेपछि अनि अहिले अनुसन्धानकै क्रममा भएको
होइन। मिडियाबाजी होइन क्या सरले अलिक बुझ्नु भएन क्या, मैले मिडियाबाजी भनेको होइन, खालि त्यो बहिनीको विषयमा किशोरीको विषयमा जे त्यो के हो त सत्य तथ्य भनेर मैले तथ्य जान्ने मात्रै मैले जानकारी लिन खोजेको हो।
सत्य त्यो समाचार आएको कुरो सत्य होइन। अरू कुरामा के के लेखाएको छ त्यो अरू पक्ष जाने कुरा आयो, तर माइती नेपालले उसलाई कब्जामा राखेको हुँदै होइन, ऊ आफै स्वेच्छाले बसेको, उसकै बाहिर समाजमा तिरस्कृत हुने, अपरिचित हुने, बहिष्कृत हुने हुनाले उसकै आफ्नै इच्छाले ऊ माइती नेपालमा बसेको हो। हामीले कब्जामा ल्याए पनि होइन, बाबुसँग जान्छु भने जाँदिनँ भने ऊ भनेपछि उसकै स्वेच्छाले यहाँ बसेको हो। सरले यही कुरा आधार सत्य सत्य मानिदिनु पऱ्यो कि हाम्रो यसमा केही रोलै छैन। हाम्रो अधिकार भनेको उसलाई संरक्षण दिने मात्रै हो। त्यहाँ दायाँ पनि अलिकति बढी होइन, अलिकति कम पनि होइन, केवल संरक्षण दिने, केवल घरेलु इन्भाइरोमेन्ट दिने, उसलाई चाहिँ राम्रो बालसुलभ वातावरणमा उसलाई राख्ने, उसको चाहिँ मानसिक शारीरिक अवस्थाको ख्याल राखेर उसलाई चाहिँ उसको समग्र स्वास्थ्य र समस्याको जिम्मा मात्रै हामीले लियो। त्योभन्दा न दायाँ बढी अधिकार हामीलाई छ न बढी अधिकार।
त्यही त फोटो सोटो नखिचिकन बरु मोबाइल पनि बाहिर राखेर हामीले चाहिँ बहिनीसँग किशोरीसँग चाहिँ भेट्न नपाउने नै हो सर।
यसो गर्नुहोस्, अहिले यो मुद्दा किशोरी त भेट्न
मोबाइलै बरु म बाहिर राखिदिन्छु सर, मैले खालि सत्य तथ्य आफूले हेर्न मात्र खोजेको हो क्या कन्ट्रोभर्सी भएपछि।
पाउनुहुन्छ, तर प्रहरीले अनुमति दियो भने पाउनुहुन्छ है सर। मैले पाउने प्रहरीले अनुमति दियो भने पाउनु, त्यति मात्र।
ठिक छ, मैले त्यसमा गृह प्रशासन अन्तर्गत हो त माइती नेपाल भनेको।
गृह प्रसङ्ग त हामी समन्वयमै काम गर्छौँ नि त सर। हामी नेपाल सरकारले बनाएको कानुन।